Thank you so much सबैजनालाई मेरो युट्युबमा 100K subscriber पुऱ्याइदिनु भएकोमा। 100K subscriber पुगे पछाडि मैले चाहिँ म कालिन्चोक जान्छु भनेर एउटा भाकल राखेको थियो। यो दौडधुपमा पनि अब जानै पर्ने मैले, किनभने भन्यो कालिन्चोक चाहिँ म यो 100K पुगेको भोलिपल्टै जान्छु भनेर मैले चाहिँ भाकल राखेको थिएँ। त्यही भएर हामी चाहिँ आज कालिन्चोक जाँदैछौँ। Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। यो केसहरू यताउता यताउता सबै कुराहरू अन्धोल अन्धोल भइरहेको बेलामा अब कालिन्चोक चाहिँ किन भनेर सोचिरहनु भयो होला। अब भाकलै राख्यो भने पछि गएको भए हुन्थ्यो भन्ने कुराहरू भइरहेको होला। आज चाहिँ शनिबार थियो अनि शनिबार चाहिँ हामी यहाँबाट हिँड्यौँ। अब भोलि चाहिँ हामी ठ्याक्कै अफिस टाइम 10 बजी चाहिँ यहीँ आइपुग्ने गरी उताबाट हिँड्नुपर्ने हुन्छ, किनभने यहाँ हाम्रो चाहिँ भोलि मेन कुराहरू छ, सबै कुराहरू उता अर्को नयाँ उजुरी लेख्नेदेखि लिएर सबै कुराहरू गर्ने कोसिस छ। त्यही भएर हामी चाहिँ चाँडो गएर चाँडो आउनुपर्ने हुन्छ। जस्ट दर्शनको लागि एउटा भाकल राखेको चिजलाई चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ हामी जाँदैछौँ। Thank you so much सबैजनाले मलाई 100K subscribe पुऱ्याइदिनु भयो। अब खुसी मनाउने माहौल त छैन, खुसी त छु, तर जबसम्म मैले न्याय मिल्दैन तबसम्म म खुसी भएर बाँच्न सक्दिनँ। त्यही भएर म चाहिँ खुसी मनाइरहेको छैन, मैले कुनै पनि पोस्टहरू पनि गरेको छैन है। ल हामी चाहिँ यहाँबाट निस्किन लाग्यो, हामी चाहिँ चारजना हुन्छौँ, बाँकी कुरा गोप्रोमा गरौँ। ल let's go.
ल यहाँ चाहिँ मेरो बाइक देख्न सक्नुहुन्न तपाईँहरूले। मैले चाहिँ यो बाइक लगेर जाँदैछु, किनभने अब अलिकति कम्फर्टेबल हुन्छ यो बाइकमा चाहिँ भनेर। अनि म चाहिँ यो बाइक लिएर जाँदैछु। यो चाहिँ साथीको बाइक हो। अनि अर्को चाहिँ हामीसँग 150 जान्छ, यता बाहिर छ 150 चाहिँ, यहाँ छ 150 चाहिँ। अनि यता केटाहरू फुटबल खेलिरहेछ।
ओके, हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि मैले भनिहालेँ मेरो चाहिँ 100K subscriber पुगेको छ। गलत भयो, गलत भयो, गलत भयो। अब यसरी नपुग्नु पर्ने, उनीहरूकै कारणले गर्दाखेरि अब 50K पनि उनीहरूकै कारणले पुगेको, 100K पनि उनीहरूकै कारणले पुगेको जस्तो भयो यहाँ। त्यति खुसी छैन म, किनभने म मेरै मेहनतले आउन चाहन्थेँ यो ठाउँमा, तर उनीहरूकै डट टेम्पलकै नामले आज यहाँसम्म आइपुगेको जस्तो फिल हुन्छ। तर केही छैन, मेरो मेहनत पनि छ नि त होइन। तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ, मैले मेहनत पनि गरिरहेको छु। उनीहरूको नामबाट मात्र भए पनि, नाम मात्रबाट मात्र होइन, मैले पनि मेहनत गरिरहेको छु होइन, तपाईँहरूलाई थाहा छ। अनि यो यिनीहरूको त्यो इन्स्टाग्राम उतिर के अरे स्टोरीतिर पुरै ए जुत्ने भए जुत्ने जुत्ने टाइपको त्यस्तो गीतहरू पनि स्टोरीहरू हालिरहेको देखिरहेको थिएँ मैले। अनि अझै पनि यिनीहरूले उनीहरूको ऊबाट थ्रुबाट केही अपडेट पनि दिएको छैन, अनि उल्टै त्यो अर्कै हामीलाई हेपेको टाइपको स्टोरीहरू हालेर देखाएको थियो। त्यही भएर तपाईँहरूले यो इन्स्टाग्राम आइडीतिर पनि रिपोर्ट गरिदिनु, ताकि त्यस्ता मान्छेहरूको सोसल मिडियाबाटै नाम निशानै हटाओस् होइन। यिनीहरू अति नै गरिसकेको छ। यिनीहरू भनेको चाहिँ धमिरा हो क्या, यो जुन डोना थापाजीले फुटबलको धमिरा यो त्यो भन्नुहुन्छ नि, त्यस्तै धमिरा चाहिँ यिनीहरू यो बाइकिङ फिल्डको यिनीहरू धमिराहरू हो क्या। यिनीहरू आफ्नो इगोको लागि रेस गराउने, अनि त्यहाँबाट अनि त्यो दुई चारजना बटुल्ने, अनि त्यहाँबाट अनि हल्ला गर्ने, अनि आफ्नो इगो सेटिस्फाइडको लागि चाहिँ मान्छे पिट्ने यताउता गर्ने गर्छ क्या। त्यो ठाउँमा म मात्र होइन नि, म त सोसल मिडियामा आएर आवाज उठाएको भएर म मात्र तपाईँहरूले देखिरहनु भएको छ। डट टेम्पलमा पिँडा खाने मान्छेहरूको सङ्ख्या त धेरैजना छन् नि, पहिल्यैदेखिबाट उनीहरू गुन्डागर्दीमा यो पहिल्यैदेखि हो कि यिनीहरू यो आफूले आफूले हिरो भन्ठान्ने अनि यताउता गर्ने, मान्छेलाई थर्काउने धम्क्याउने लुटपाट यस्तो कुराहरू चाहिँ पहिल्यैदेखि त्यो सुनिरहेको ठाउँ हो क्या। अब के गर्नु, आफैलाई परियो अहिले आएर है। जे होस् 100K पुग्यो, खुसी पनि छु, अब न्याय नपाउँदाखेरि दुःखी पनि छु। अब हामी चाहिँ आज कालिन्चोकको लागि जाँदैछौँ। मैले चाहिँ यो साथीको बाइक बोकेर आएको, मैले तपाईँहरूलाई भनिहालेँ। यो चाहिँ डोमिनार 400 2021 मोडलको, राम्रो कुद्दो रहेछ, तर अलिकति कोन बेरिङमा समस्या हो कि यो बाइक नै यस्तै हो, अलिकति कर्नरहरू काट्नलाई अलिकति गाह्रो हुँदो रहेछ। ठिक छ, अब बिस्तारै जाँदैछ। अगाडि भाइ र बहिनी छ, उनीहरूलाई पनि मैले लगेर जान लाग्यो। बाइक मेरो लागि यस्तो चिज बन्यो कि सबै टेन्सनहरू भुलेर है रिलिफ फिल हुने टक्क। अहिले अब कति त्यो अघि नै बाइकमा चढ्नुभन्दा अगाडिसम्म कति टेन्सन भइरह्यो, यहाँ त्यहाँ यो त्यो टाइपको टेन्सनहरू भइरहेको थियो। यहाँ बाइक चलाएर आनन्दले हिँड्न थालेँ, त्यो पछाडि सब टेन्सनहरू फुर्र भयो। अनि त्यहाँबाट अनि मजा पनि आइरहेछ, अनि भोक पनि लागिरहेको थियो, बिहान अलिकति खाना खाएको थियो, खाना खान मनै लागेन बिहान भने नि अलिकति खाना खाएको थिएँ, अनि अहिले भोक लागिरहेको थियो। अहिले चाहिँ त्यस्तो त्यस्तै 3 3:30 भइसक्यो होला। मजा आएर हिँडिरहेको छ, जे होस् पानी पनि पर्न लागेको हो कि हो कि जस्तो माहौल छ। अब कहाँ पुगेर पानी पनि पर्छ होला, let's see अब के हुन्छ। आज अलिक ढिलो ढिलै निस्क्यो घरबाट, बिहानभरि अलिकति कामहरू थियो, अब सबैलाई भेटघाट गर्नुपर्ने होइन, जसरी हुन्छ न्याय खोज्दैछु म। के भन्छ थाक्या छैन म न्याय खोज्नलाई, डुल्या डुलेछु, न्याय खोज्नको लागि म हिँड्या हिँडेछु। तपाईँहरूको साथ सपोर्ट कमेन्टहरू देखेर एकदमै ऊर्जा एकदमै इनर्जी आउँछ मलाई। Thank you so much सबैजनालाई। त्यसमा पछाडि चाहिँ झन् हाम्रो 100K पनि पुऱ्याइदिनु भयो, धेरै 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 धन्यवाद है। अति नै भएको रहेछ त, बाढी पहिरो सबै आएको रहेछ त यहाँ त। आमामामामा
बाटोको स्थिति एकदमै गम्भीर थियो। हामी यहाँ आइपुग्यो अनि यहाँ छ हाम्रो विश्वास भाइ छ अनि बहिनी छ, अनि यता श्रीमतीजी हुनुहुन्छ, अनि यहाँ सुकुटी रहेको छ। दामी आकाश खोलिएछ अनि माथि यस्तो देखिरहेछ। अब एकछिन खाजा खान्छौँ अनि त्यहाँबाट निस्किहाल्नुपर्छ। सुकुटी चिउराहरू भनेछ, के कस्तो बिलहरू उठ्छ पनि म भन्छु तपाईँहरूलाई।
खाजासाजा खायो अनि हामीले चाहिँ सुकुटी चिउरा खाजा सेट टाइपले खाएको थियो। अनि 1100को बिल उठेछ 4जनाको, ठिकै लाग्यो। हामीले चिसोहरू पनि खाएको थियौँ अनि के भन्छ माछा पनि खाएको थियौँ। ठिक छ, राम्रै थियो, मिठै थियो, मलाई चाहिँ मिठै लाग्यो। खै अब हाम्रो श्रीमतीज्यूलाई भाइलाई कस्तो लाग्यो नि। यो डोमिनारको लाइट चाहिँ एकदमै राम्रो लाग्यो मलाई। मैले योभन्दा अगाडि कहिले पनि डोमिनार चलाएको थिएन, फर्स्ट टाइम चलाएको, फर्स्ट एक्सपिरियन्समा। त्यसमा चाहिँ यो लाइट, ओ my God, नाइसवाला लाइट रहेछ, जे होस् मन पऱ्यो। हामी चाहिँ यहाँ मुडे भन्ने ठाउँमा आइपुग्नु लाग्यो। अब यहाँबाट लास्टै टाइम लाग्छ, अब रात परिसकेको छ। अब माथि कालिन्चोक गएरै भेटौँ। यहाँ यसको त्यो बाइकको क्लच प्लेट गयो अनि यसको चाहिँ यो गियर पुरै झऱ्यो।
सो हामी यहाँ आयौँ यो होटेलमा अनि हामीले यो घर लियौँ। यो घरको चाहिँ 5000 रुपियाँ, दुईवटा रुम छ। अनि त्यहाँबाट अनि यहाँ चाहिँ यताउता के भन्छ के भने आगो सागो बालेर बस्ने ठाउँ टाइपको सबै रुमहरू छ। सो त्यही हो। अब आज चाहिँ अब खानासाना खाएर सुतिहाल्छौँ अनि भोलि बिहान चाहिँ फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। पूजा गरेर फेरि काठमाडौँ ब्याक टु काठमाडौँ गएर फेरि हाम्रो त्यो न्यायको लागि लड्ने कार्यक्रमहरू सबैहरू गर्नुपर्ने हुन्छ। ल है त, गुड नाइट सबैजनालाई। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। अलिकति ढिला उठेछ, किन ढिला उठेछ भने हिजो बेलुका बुढीलाई अलिकति गाह्रो हो, त्यो लेक लागेको भन्छ नि, अनि बुढीलाई धेरै गाह्रो भइसके पछाडि अब रातभरि अब अलिक केयर गर्ने यताउता क्रममा चाहिँ बिहान अलिक ढिलो उठेछ। अहिले चाहिँ 9 बज्न लागिसकेको छ। ओहो बाइक अब हिजो बेलुका यहाँ बाइकको हालत यस्तो भएको छ, यो यहाँतिरको नटहरू खुसिएछ, यसरी बाँधेर हिँडिरहेको छ। अनि त्यो बाइकको चाहिँ क्लच प्लेट उडिसकेको छ, दुईजना मान्छे एकजना मान्छे पनि नतान्ने टाइपको भइरहेछ। अब खै के कसरी हुन्छ के हुन्छ। आज झन् काठमाडौँ चाँडो पुग्नुपर्ने, जुन त्यो आज पेस गर्नुपर्ने कुराहरू सबै रेडी थियो। अब के गर्नु, अब यता नि भागल आएको थिएँ मैले है। अब हामी जानुपर्ने हुन्छ त्यहाँ माथि अब केबल कारबाट जाउँ। अनि यहाँ पनि अब होटेल यस्तो खालको छ, राति तपाईँहरूलाई राम्रोसँग देखाउन पाएन। अब रातभरि अब अलिक गाह्रो हो भनौँ न, हिजो राति चिसो पनि त्यस्तै चिसो चिसो थियो। त्यही हो, अब हामी चाहिँ माथितिर लाग्नु लाग्यो, सबजना रेडी हुँदैछ।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ।
ल हामी चाहिँ केबल कारको टिकट काटेँ, टिकट चाहिँ 600 रुपियाँ रहेछ। अनि अब हामी चाहिँ जाँदैछौँ। ल
म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है,
केबल कारबाट निस्क्यौँ अनि यता जाँदैछौँ। साँच्ची नै यहाँ पसलहरू छैन रहेछ त, यहाँको पसलहरू हटाएछ त। यहाँ त पसलहरू थियो त, चिया बेच्ने यताउता चक्लेटहरू बेच्ने, माथि होला सायद। आउनु। हामीले पहिला पहिला तलैबाट किनेर ल्याउँदैन थियो क्या, यहीँ पसलहरू टन्नै हुन्थ्यो। तर अहिले त खोइ पसलै छैन रहेछ यार। मलाई पो झ्याउ भयो अब यहाँ। यसो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, फ्रेस भइरहेको छु म।
फेरि भेट नहोला बोलिराख है।
ल आज एकदमै क्लियर मौसम थियो रहेछ अनि मिठो दामी देखिरहेछ। हामी चाहिँ यहाँ गेटभित्र छिर्दैछौँ। यहाँ चाहिँ गेट, घन्टी खोइ घन्टी बजाउँ। ल हामी त व्यर्थै आए जस्तो भयो यार। हामीलाई त्यस्तो कुराहरू पहिल्यै जानकारी पनि थिएन। यहाँ नपाउँदो रहेछ यो ऊहरू, पूजा गर्ने सामानै नपाउँदो रहेछ। अब यो त भगवान् दर्शन गरौँ जाउँ, अब के गर्नु त अब यहाँ। ल फोकटमा जस्तो भयो, भगवान्लाई दर्शन गर्न पाएँ मनैदेखिबाट, पूजा चाहिँ गर्न नपाउने हो। ल म आइपुगेँ। धेरै धेरै धन्यवाद सबैजनालाई, यति धेरै माया दिनुभयो, यति धेरै सपोर्ट दिनुभयो। यो सपोर्ट सधैँभरि यस्तै गरेर रहिरहोस्, त्यही भन्न चाहन्छु म।
A few moments later.
So हामी निस्क्यौँ। त्यही हो, अलिकति स्क्याम टाइपको भयो, किनभने पहिला यहाँ सबै फुलहरूदेखि लिएर सबै चढाउने चिजहरू सबै यहीँ माथि हुन्थ्यो। हामीले तलबाट ल्याइएन, यहाँ छैन रहेछ। ल भ्यू पनि झन्डै ठुङ्किसकेको छ, ओर्लिने ठाउँ यस्तो छ। त्यही हो। के खिचेँ खिचेँ।
धन्यवाद भयो जस्तो भयो। ठिक छ त, यस्तै हो।
अब कालिन्चोक आउँदै हुनुहुन्छ भने यहाँ तलैबाट सामानहरू लिएर जानुपर्ने थियो रहेछ। सबै यहाँ सामानहरू सबै यता यहाँबाट निस्कियो। अब यसको चाहिँ एकको गियर मात्र छ, अर्को गियर चलाउनु मिल्दैन, अब बिस्तारै जानुपर्ने हुन्छ। अनि ओह्रालो हो, ओह्रालोमा त अब हामी क्लच समातेर जान्छौँ, अनि तलतिर गएर बनाउँछौँ यो बाइकलाई। अनि त्यो बाइकको पनि अब ऊ गएको छ क्या, के गएको छ, के गएको छ त्यसको क्लच प्लेट गएको छ। डेन्जर लाली गुराँस फुलेको थियो रहेछ। अब सिजन सकिन लाग्यो, अब ल क्लच समातेर हिँडेको, अब हात चाहिँ डेन्जर दुख्छ होला अब क्लच समाउँदा समाउँदै। यो बाइक चाहिँ पुरै अटोमेटिक बनाएको छु मैले, यहाँ के भन्छ गियर पनि दुईको गियरमा हालिदिएको छु मैले हातले, अनि त्यहाँबाट अनि ह्यान्डल पनि अटोमेटिक। खाना खानुपर्ने भएर हामी यहाँ रोकेको। अनि टिकटकहरू पनि बनाइरहनु भएको छ। यस्तो दामी ठाउँ रहेछ, मलाई पनि मन पर्यो। खाना अर्डर दिएछ, खाना अर्डर
साउ हो नि फेरि, साउ हो नि फेरि, नजिस्किनु नि फेरि मसँग, खतरा होला साउ दिन्छु नि फेरि।
ब्यागमा खुकुरी छ नि फेरि, होइन खुकुरी छ ब्यागमा, खुकुरी खाएला है फेरि होस गरेर बस्दा हुन्छ।
पर्यो, के गर्नु। ल यहाँ साम बबाल दामी देखिरहेको रहेछ, खुसी लाग्यो। सब हामी खाना खानको लागि यहाँ रोकेछौँ यो बिल्डिङमा। अनि त्यहाँबाट यहाँसम्म हामी बसिरहेको। त्यही हो, अब एकछिन खानासाना खाएर निस्किनु पर्ने हुन्छ। बाइक बिग्रिरहेछ, वर्कसप पनि यतातिर नरहेछ, अलि परतिर गएर बाइक पनि बनाउनु पर्ने हुन्छ। ल यहाँ गीत बजिरहेको रहेछ, खाना चाहिँ खाइदिइहालौँ, खाना धामघुम खाएर चलिदिइहाल्नुपर्छ। भ्यू दामी देखिरहेको थियो। अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ, ढिलो भइसक्यो। यो भ्लग चाहिँ आजै आउँछ है, अहिले जुन खिचिरहेको भ्लग आजै आउँछ। खासै राम्रो एडिटिङ हुँदैन होला किनभने हतार हतार छ। अब केही दिन पछाडि राम्रो एडिटिङ गरेर भ्लगहरू आउँछ हाम्रो होइन। टक्क सबैजनाले सपोर्ट गरिदिनु पर्ने हुन्छ। म फ्रेस हुन्छु केही दिनमा, फ्रेस भइसके पछाडि अलि सजिलो हुन्छ मलाई भ्लगहरू बनाउन। अहिले मलाई यो मन नलागी नलागी बनाएको भ्लगहरू हो, के गर्नु अब सिस्टम अनुसार जानै पर्यो है। हेर्नु त, यो यहाँनिर हुने एउटा नट झऱ्यो क्या। हजुर नटै छैन, कहाँ झऱ्यो झऱ्यो, मिल्छ त यसो हेरिदिनु त दाइ। ए सेट, ल हामी वर्कसपमा आइपुग्यो, बाइकलाई बनाउनु पर्ने हुन्छ। बल्ल बन्यो बाइक चाहिँ 50 रुपियाँमा, 50 रुपियाँ मात्र तिर्नु पऱ्यो, केही गर्नु परेन। एउटा नट हाल्यो अनि यो यहाँनिर टाइट गऱ्यो, बास बाइक चाहिँ बन्यो। घरमा आएर लथालिङ्ग पल्टिरहेको, म त एडिटिङ गरिरहेको अनि इन्डिङ खिच्न बिर्सेको थियो रहेछ। नेक्स्ट अपडेटहरू पछि भोलि आउँछ। अब अहिले चाहिँ हामी यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। ल बाई बाई, जय नेपाल अनि पिस। ओके सो दाइ हेलो।
ल, welcome to PL podcast, my brother, होइन? अब जे जे कन्ट्रोभर्सी छ त्यो मात्र होइन, will talk about तिम्रो लाइफ, तिम्रो जर्नी एन्ड डेफिनेटली आज कन्ट्रोभर्सीको त कुरा हुन्छ। Hope everything sorts out soon, सबै कुरा मिलोस् है।
हस्, thank you.
Cheers.
फेरि भेट नहोला हेरिराख है।